दर्शकबिन, भुन्टीलाई मार्नको लागि विष प्रयोग गरेका थिइन् भूमिका र बालकुमारीले, तर त्यही प्रयोग गरेको विष हालेको दुध चाहिँ आफैले खाएपछि यतिखेर भने बालकुमारी र भूमिका बेहोस भएका छन् र आफ्नो बुवा र टोकोले मिलेर स्वास्थ्य चौकी लगिसकेपछि भूमिका भने होसमा आएकी छिन् भने बालकुमारी भने अझै पनि होसमा आएका छैनन्। हो दर्शकबिन, यतिखेर बालकुमारी र भूमिका भने आफैले खनेको खाल्टोमा आफै परेका छन्। उतापट्टि भूपेन्द्र भने भुन्टीको खोजीमा भौतरिरहेका छन्। चारैतिर भुन्टीलाई खोज्दा नभेटेपछि पुनः फर्केर सहरको घरमा आइपुगेका छन् र सहरको घरमा आइपुग्दाखेरि भुन्टीभरि भुन्टीको फोटो सजाएर राखिएको देखेपछि भुन्टी नै आयो कि भनेर यताउता भुन्टीलाई खोज्न थालेका हुन्छन् भूपेन्द्रले। तर काहीँ पनि नदेखेपछि आफ्नो भाइ भीमलाई फोन गरेका हुन्छन् र फोन गर्दाखेरि भीमले भुन्टी यानि कि भाउजू आएकी छैन, मैले नै तपाईँलाई केही गिल्टी फिल होस् भाउजूको लागि भनेर सजाएर राखेको हुँ दाजु भनेर भनिसकेपछि ए हो र भनेर भूपेन्द्रले आफ्नो भाइलाई भनेका हुन्छन् र त चाँडै अफिसबाट आइज है, म एक्लै हुन्छ भनेर भूपेन्द्रले भनेका हुन्छन्। दर्शकवृन्द, केही बेरमा उता स्वास्थ्य चौकीबाट आफ्नो बुवाको फोन आउँछ भीमलाई, यानि कि स्वास्थ्य चौकीमा चाहिँ बालकुमारी र भूमिकाले विष सेवन गरी स्वास्थ्य चौकी ल्याएको छु, पैसाको खाँचो भयो भनेर भीमलाई फोन गरेका हुन्छन् र आफ्नो दाइलाई यो कुरा भन्ने कि नभन्ने भनेर बुवालाई भीमले सोधेका हुन्छन् भने बुवाले भीमलाई आफ्नो श्रीमती नभेटेको टेन्सनले धेरै पीडित भएका छन् भूपेन्द्र, यो आमा र बहिनीको यो कुराले पनि झन् टेन्सन नदेऊ, उसलाई नभना भनेर भनेका हुन्छन्। त्यसपछि भीमले हुन्छ बुवा, म पैसा पठाइदिउँला भनेर भनेका हुन्छन् दर्शकवृन्द। तर यता स्वास्थ्य चौकीमा ल्याइसकेपछि भूमिका होसमा आएकी छिन् र होसमा आइसकेपछि आफ्नो बुवा र टोकोले मिलेर भूमिकालाई किन तिमीहरूले यसरी विष सेवन गरेको, हामीलाई फसाउन खोजेको हो भनेर सोच्दाखेरि भूमिकाले यो विषयमा मलाई केही पनि थाहा छैन, हामीले फ्रिजमा राखेको दुध र प्लेटमा केही चिउरा लगाएर खाएका हौँ र त्यसपछि के भयो हामीलाई थाहा छैन भनेर भूमिकाले आफ्नो बुवालाई भनेका हुन्छन्। तर भुन्टीको ससुरो बुवा र टोकरीले पनि कसले के गर्यो त, यो त हाम्रै घरको दुध हो, यो दुधमा केही मिसाएको हुनुपर्छ, नभए तिमीहरूलाई यस्तो हुने थिएन, यो दुध त घरकै दुध हो, कसरी यस्तो हुन सक्छ? भुन्टीलाई सोद्धा पनि घरमा भएको भाँडामा राखेको दुध र सबै मिलाएर एकै ठाउँमा राखेर मैले फ्रिजमा राखेको हुँ बुवा भनेर भनेकी छे भनेर भनिरहँदा भने भूमिकाले ए भाँडाको दुध पनि हो बुवा भनेर झसङ्ग हुन्छन् भूमिका। त्यसपछि मनमा नै सोच्दै भूमिकाले ला मैले भुन्टीलाई मार्नको लागि विष हालेर राखेको भाँडाको दुध पनि सँगै राखेको रहेछ, त्यही खाएर हामीलाई चाहिँ यस्तो भएको रहेछ, मैले ठुलो गल्ती गरेछु, अब मबाट यस्तो गल्ती कहिले हुने छैन भनेर भूमिकाले मनमा नै सोचिरहेका हुन्छन्। दर्शकवृन्द, त्यही समयमा उतापट्टि भूपेन्द्रलाई चाहिँ फोन गरेको हुन्छ कसैले, किनकि हामीलाई लाग्छ यो फोन पक्कै पनि स्वास्थ्य चौकीबाट नै फोन गएको हुनुपर्छ, यानि कि भुन्टीले यो बालकुमारी र भूमिकाले विष सेवन गरी भनेर आफ्नो श्रीमान भूपेन्द्रलाई फोन गरेको हुनुपर्छ। तसर्थ भूपेन्द्र चाहिँ एकदम फोन कल उठाउनु बित्तिकै एकदम झस्याङ्ग र शोक डराएको जस्तो अवस्था देख्न सकिन्छ र यस भुन्टी भागको समाप्त पनि यहीँ भएको थियो। दर्शकवृन्द, अब के होला त बालकुमारीको भने होस आएको छैन, बालकुमारीको होस आओस् या नआओस्, के भन्न चाहनुहुन्छ तपाईँहरू? आफ्नो मिठो प्रतिक्रिया तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला र हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियलको भिडियोहरूलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।